वार्ड नम्बर 2, गान्धी रोड, दार्जिलिङ। यहाँका बासिन्दाले लामो समयदेखि सडकमा थुप्रिएको फोहरको समस्याबारे गुनासो गर्दै आएका छन्। स्थानीयहरूले दिएको जानकारी अनुसार धेरै दिनदेखि सडककै बीचमा फोहर थुप्रेर बसे पनि कुनै निकायले ध्यान नदिएको आरोप लगाइन्छ। आजकै एक स्थानीय बासिन्दाले त्यही फोहरको अवस्थाबारे भिडियो सार्वजनिक गरेका छन्, जसमा देखिन्छ सडकमा खुल्लै थुप्रिएको मैला दुर्गन्ध फैलिएको छ, आवतजावतमा असहजता बढेको छ र स्वास्थ्य जोखिम पनि बढिरहेको छ। अब प्रश्न उठ्छ, के यो सम्बन्धित विभागको लापरवाही हो कि यो समस्या स्वयं सर्वसाधारणको नागरिक चेतनाको अभावको नतिजा हो? एकातिर स्थानीय निकायले नियमित सफाइ व्यवस्थापन, ट्रक र मानव संसाधनको समुचित परिचालन गर्नुपर्ने अपेक्षा छ। अर्कोतिर जनताले पनि फोहर व्यवस्थापनमा जिम्मेवारीपूर्वक सहभागिता जनाउनुपर्ने आवश्यकता झनै महत्त्वपूर्ण बन्दै गएको छ। सार्वजनिक सरसफाइ केवल प्रशासनिक कार्य होइन, यो नागरिक कर्तव्य पनि हो। यदि दुवै पक्ष सक्रिय भएनन् भने शहर सुन्दर र स्वस्थ बन्ने सपना केवल घोषणा र भाषणमै सीमित हुनेछ।
यो हाम्रो वार्ड नम्बर 2 को गान्धी रोड माथि कृपालु कुन छेउमा चाहिँ यस्तो अवस्था छ। कति दिनदेखि यो मैला पडेर बसिरहेछ, कति दिनदेखि यो अवस्था खराब छ यहाँ। यति त म्युनिसिपालिटीले पनि हेरिदिनु पर्ने हो। हामी त वार्ड नम्बर 2 मा बस्छौँ, हामी माथि गारगोल छेउमा। यो चाहिँ तपाईँहरूले झट्टै हेरेर यो फ्याँकिदिनुहोस्, किनभनेदेखि यहाँको कहिले पनि गाडी पनि आउँदैन फ्याँक्ने, कोही के गर्ने। हामी चाहिँ के वार्ड नम्बर 2 चाहिँ कि हाम्रो म्युनिसिपालिटीमा पर्दैन, तपाईँलाई त्यति चाहिँ याद गरिदिनुहोस्। तपाईँले हेरेर फ्याँकिदिनुहोस्, यो एकदम तपाईँले विचार गरेर उयो गरेर तपाईँले फ्याँकिदिइहाल्नुहोस्, किनभनेदेखि अवस्था एकदम खराब छ। यहाँ डेली डेली मैला यस्तो भइराखेको छ, हेर्नुहोस् त। अन्त तपाईँ अब हाम्रो सर हुनुहुन्छ, तपाईँ नै चेयरम्यान हुनुहुन्छ वार्ड नम्बर 2 को, अनि तपाईँकै एरियामा यस्तो छ, अब अरू त के भन्नु सरले, भन्नु मेरो त्यति नै हो। धन्यवाद।